नेपालको वित्तीय प्रणालीमा अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाताको डुप्लिकेसन हैन, खाता हुनेहरूको चाहिँ नि दुईटा भन्दा बढी नै खाता हुने, नहुनेहरूको नभएको अवस्था पनि छ।
पनि छ।
अनि अर्को डिजिटल्ली पनि अब यो डिजिटल डिभाइडको अवस्था पनि छ हामीसँग। डिजिटलमा अवेरनेस हुनेहरूको हैन, एक प्रकारले अब वालेटहरू पनि मोबाइल ब्याङ्किङ वालेटहरूको चाहिँ नि सङ्ख्या पनि ह्वात्तै बढेको चाहिँ छ। जस्तो मैले अहिले यहाँहरूलाई भने करिब करिब 2 करोड 83 लाखवटा वालेट युजरहरू अनि करिब करिब मोबाइल ब्याङ्किङमा 2 करोड 97 लाखवटा मोबाइल ब्याङ्किङको युजरहरू चाहिँ छन्, जबकि नेपालको पपुलेसन नै त्यति बराबरको हो।
छन्
यसको मतलब के होइन भने सबैजनासँग चाहिँ नि मोबाइल ब्याङ्किङको एक्सेस पुगिसक्यो, सबैजनाको चाहिँ नि वालेट पुगिसक्यो भन्न खोजेको होइन।
भन्ने पनि होइन।
तर त्यो केबाट देखिन्छ भने जस्तो इनएक्टिभ, जसले चाहिँ नि 6 महिनासम्म कारोबार गरेनन्, त्यो निष्क्रिय भएर बस्नेहरूको सङ्ख्या, वालेटको सङ्ख्या एकदम प्रचुर मात्रामा चाहिँ छ।
निष्क्रिय खाता